नेकपा एमालेको भृकुटी मण्डपमा जारी 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको आज विशेष गरी निर्वाचन हुने र भोलि सम्म नतिजा आइसक्ने जुन एमाले जनाएको छ, त्यसको निर्वाचनको पूर्व सन्ध्यामा एमालेका नेता कार्यकर्ताहरूले चाहिँ आफ्ना उम्मेदवारहरूलाई भोट हाल्न भनेर जुन ब्यानर सहितको नारावाजी गरिरहेका छन्, सोही विषयमा केन्द्रित रहेर कस्तो प्रकारको उम्मेदवार चाहिएको त एमालेमा अबको दिशामा एमालेलाई एउटा निकास दिनका लागि कस्तो प्रकारको उम्मेदवारको अपेक्षा गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर एमालेका केही नेता कार्यकर्ताहरूसँग हामी कुराकानी गर्नेछौँ।
एमाले के भन्छ? नेकपा एमाले के भन्छ?
अब यो नेकपा एमाले जनताको बहुदलीय जनवादबाट चल्ने पार्टी भएको कारणले गर्दा यो नेकपा एमाले विधि विधानमा चल्नुपर्छ। यो पार्टीमा एउटा दासत्वको प्रवृत्ति हाबी भएका कारणले गर्दा कर्ण थापाले विधिको पक्षमा विधानको पक्षमा मुद्दा स्थापित गर्नुभएको कारणले गर्दालाई कर्ण थापा यो पार्टीका लागि अपरिहार्य आवश्यकता परेको कारणले सचिव पदमा अत्याधिक बहुमतले जिताउने हुन्छ हामीले अपेक्षा राखेका छौँ।
जनता र देशको र जिल्लाको हितमा राम्रो गर्नको लागि र नेकपा एमाले पुनः देशमा एउटा चट्टानको रूपमा उम्नको लागि पनि नेकपा एमालेको जरुरी रहेको खाँचो रहेको छ। त्यही भएर हामी मध्य प्रदेश सिँगै नै हाम्रो श्रद्धेय नेता केपी शर्मा ओलीको साथमा छौँ हामी र हाम्रो केपी शर्मा ओली पुनः विजय हुनुपर्छ र देशको भागडोर उहाँलाई सम्हाल्नुपर्छ र देशको पुनः प्रधानमन्त्री बन्नुपर्छ।
देशको लागि बोल्ने मान्छे हो, पार्टीको लागि बोल्ने मान्छे हो, गरिब दुखीको लागि बोल्ने मान्छे हो। त्यसैले गर्दा योगेश भट्टराई चाहिन्छ भन्छ।
देशको एउटा सैद्धान्तिक नेता, वैचारिक नेता उहाँ शङ्कर पोखरेल भएको हुनाले हामीले चाहिँ शङ्कर पोखरेलकै समर्थनमा हामी चाहिँ यहाँ आएर अहिले भृकुटी मण्डपमा आएका छौँ। अनि हामीले चाहिँ सिङ्गो यो राष्ट्र र देशको लागि नेकपा एमाले नै चाहिन्छ भनेर, होइन, केपी ओलीकै प्यानल चाहिन्छ भनेर हामी शङ्कर पोखरेललाई जिताउनको लागि हामी यहाँ आएका छौँ।
एकदम यो पार्टीको लागि, नेकपा एमालेको लागि एकदम योद्धा, एकदम राम्रो शालीन व्यक्ति, भद्र व्यक्तित्व हो। किनभने उहाँ कोशी प्रदेशको एकदम गहना हो। त्यो भएकोले गर्दा हाम्रो पार्टीमा एकदम आवश्यक पर्ने भएकोले उहाँको लागि चाहिँ हामीले एकदम जोरदार भोट माग्दै हिँडिरहेका छौँ र जिताउने अभियानमा लागेका छौँ।
11औं राष्ट्रिय महाधिवेशनको निर्वाचनको पूर्व सन्ध्याको माहौल हेर्ने हो भने एकदम गरम माहौल देखिन्छ, किनभने जुन विशेष गरी चाहिँ प्यानलै बनाएर दुई पक्षहरूबीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यसमा चाहिँ दुवै पक्षका प्रतिनिधिहरूलाई समर्थन जनाउन यहाँनिर नेता कार्यकर्ताहरूको बाक्लै जमात समेत देखिएको छ, जसले गर्दा चाहिँ यो निर्वाचन एकदम रोमाञ्चक तथा प्रतिस्पर्धात्मक हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा र सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।